प्रायःजसो हामी उल्लु शब्दको प्रयोग मूर्ख शब्दको वैकल्पिक रूपमा प्रयोग गर्ने गर्दछौँ। तर उल्लुलाई बुद्धिमानी पंक्षीको रूपमा पनि मान्ने गरिन्छ। यो चरा बुद्धिमानी र रहस्यमयी हुने गर्दछ। कहीँ यसलाई दुर्भाग्यको सूचक मान्ने गरिन्छ भने कतै ईश्वरको दूत पनि मान्ने गरिन्छ। यो चराले रातमा आवाज सुनेको भरमा आफ्नो शिकार गर्ने गर्दछ। नमस्ते, म रामप्रिय। आज म तपाईहरुलाई यो भिडियोमा उल्लु अर्थात् लाटकोसेरो चराको बारेमा जानकारी र यसको रोचक तथ्यहरु बताउनेछु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म नछुटाई हेर्नुहोला। सम्पूर्ण उल्लुको प्रजातिलाई दुई समूहमा विभाजन गरिएको हुन्छ। नम्बर 1 टाइटोनिडे ट्रु ओल फ्यामिली र नम्बर 2 स्ट्रिगिडी ब्राउन ओल फ्यामिली। स्ट्रिगिडी समूहमा उल्लुको लगभग 224 प्रजाति पर्ने गर्दछ, तर टाइटोनिडे समूहमा लगभग 20 प्रजातिको मात्रै पर्ने गर्दछ। भारतमा मात्र लगभग 33 प्रजातिको पाइने गर्दछ। यो दुई समूहको उल्लुमा मुख्य फरक भनेको उसको चेहरा र आकारमा हुने गर्दछ। टाइटोनिडे समूहको उल्लुको चेहरा दिल आकारको हुने गर्दछ भने स्ट्रिगिडी समूहको उल्लुको चेहरा गोलाकार हुने गर्दछ। यो उल्लु अन्टार्क्टिका महाद्वीप बाहेक अरू सबै महाद्वीपमा पाइने गर्दछ। उल्लु जस्तो पंक्षी 60 मिलियन वर्ष पहिले बेरुओर्निस अथवा ओगिगोस्टिस नामको पाइने गर्दथ्यो। त्यसैले उल्लुलाई प्राचीन चरा पनि मान्ने गरिन्छ। जंगलमा रहने उल्लुको औसत आयु लगभग 25 वर्ष हुने गर्दछ। ठूलो आकारको उल्लुको सानो आकारको उल्लुको तुलनामा बढी औसत आयु हुने गर्दछ। त्यस्तै पालिने उल्लुको औसत आयु लगभग 30 वर्ष हुने गर्दछ। आकारमा पोथी उल्लु भाले उल्लु भन्दा ठूलो हुने गर्दछ। युरोपेली जातको इगल उल्लु वा बुबो बुबो संसारको सबैभन्दा ठूलो उल्लु हो। यसको औसत लम्बाइ 66 सेन्टिमिटरदेखि 71 सेन्टिमिटर र तौल 1800 ग्रामदेखि 4200 ग्रामसम्म हुने गर्दछ। यसको पखेटा 1.5 मिटर अर्थात् 5 फिटभन्दा धेरै फैलिने गर्दछ। यो जातको उल्लुले जनावरको पनि शिकार गरेर खाने गर्दछ। लम्बाइको हिसाबले हेर्ने हो भने उत्तरी अमेरिकामा पाइने ग्रेट ग्रे उल्लु संसारको सबैभन्दा लामो उल्लु मानिन्छ। यो 32 इन्चसम्म लामो हुने गर्दछ। संसारको सबैभन्दा सानो उल्लु एल्फ उल्लु हो, जसको लम्बाइ 5 इन्चदेखि 6 इन्चसम्म हुने गर्दछ भने तौल लगभग 40 ग्राम हुने गर्दछ। उल्लुहरूको समूहलाई पार्लियामेन्ट अर्थात् संसद भन्ने गरिन्छ। अचम्मको कुरा, उल्लुले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्दछ, तर यदि मानिसले उल्लु जस्तै आफ्नो टाउको घुमाउने हो भने उसको टाउको धमनीहरूमा असर पर्नेछ र रगतको प्रवाह अवरुद्ध अवश्य हुनेछ। कुनै पनि उल्लुको कान बराबर हुँदैन। लामो, छोटो र आकारमा पनि फरक हुने गर्दछ। यसको मुख्य कारण उनीहरूलाई विभिन्न समयमा आवाज सुन्न र ध्वनिको सही स्थानको जानकारी पाउन मद्दत गर्दछ। उल्लुले आफ्नो आँखा झिम्क्याउन र यताउता चलाउन सक्दैन, किनकि आँखामा परेला हुँदैन, सिधा नली जस्तो हुने गर्दछ, जुन एक हड्डीको संरचना बोन स्ट्रक्चर स्क्लेरोटिक रिङ्सद्वारा एकै ठाउँमा मजबुत तरिकाले रहेको हुन्छ। यस कारणले पनि उल्लुले यताउता हेर्नको लागि आफ्नो टाउको घुमाउनु पर्ने हुन्छ। अर्को कुरा, उल्लुको आँखाको खोपडी वरिपरिबाट घेरिएको हुन्छ, अर्थात् शरीरको तौल 1.5% भाग बराबरले घेरिएको हुन्छ। पोथी उल्लुहरूको आँखा भाले उल्लुहरूको तुलनामा ठूलो र भारी देखिने गर्दछ। ग्रेट हान उल्लुको आँखाको तौल लगभग 25.7 ग्राम हुने गर्दछ। उल्लुको आँखामा 3 तह रहेको हुन्छ। जब उल्लुले आँखा झिम्क्याउँछ, यसको माथिल्लो तह बन्द हुने गर्दछ। जब ऊ सुत्छ, उसको तल्लो तह बन्द हुने गर्दछ। तेस्रो तह एक निक्टिटिङ झिल्ली जस्तै हो, जसले उसको आँखालाई धुलो पर्नबाट बचाउँदछ र सुरक्षित राख्ने काम गर्दछ। उल्लुको आँखाको रङले उनीहरूलाई वरपरको वातावरणसँग घुलमिल भएर शिकार गर्न मद्दत गर्दछ। गाढा खैरो रङको आँखा भएको जीवसँग राति शिकारको लागि सक्रिय हुने गर्दछ। त्यस्तै पहेँलो रङको आँखा भएको जीवसँग दिनको समयमा र सुन्तला रङको आँखा भएको जीवसँग साँझमा सक्रिय हुने गर्दछ।
उल्लु एकमात्र यस्तो पंक्षी हो जसले निलो रङ मात्र देख्ने गर्दछ। उल्लुको गर्भधारण विकासको अवधि लगभग 31-32 दिनको हुने गर्दछ। प्रजाति र मौसमको आधारमा उल्लुले एक समयमा 1 देखि 13 वटा अन्डा पार्ने गर्दछ। उल्लुको बच्चालाई ओउलेट भनिन्छ। उल्लुको बच्चाको आँखा अन्डाबाट निस्किएपछि पनि बन्द हुने गर्दछ। करिब 6 हप्तासम्म आमाले गुडमा हेरचाह गर्ने गर्दछ र 7-8 हप्ता भएपछि उड्न सुरु गर्दछ। उल्लुले आफ्नो कमजोर बच्चालाई भन्दा बलियो बच्चालाई बढी रेखदेख गर्ने गर्दछ। उल्लुको वर्षमा कम्तीमा एकपटक आफ्नो पखेटा झर्ने गर्दछ। यसरी झरेपछि फेरि पूर्ण रूपले पलाउनका लागि लगभग 3 महिना लाग्ने गर्दछ। यो प्रक्रिया एकैसाथ सबै शरीरमा हुने गर्दछ। नर्देन हक उल्लुले 12 इन्चभन्दा मुनि हिउँबाट पनि आफ्नो शिकारको आवाज सुन्ने गर्दछ। बर्न जातको उल्लुले एक दिनमा कमसेकम एउटा मुसा खाने गर्दछ। यदि उसको सम्पूर्ण परिवार भाले, पोथी र एक वा दुई बच्चाहरू मिलेर खाएको हिसाब गर्ने हो भने प्रति वर्ष 1000 भन्दा धेरै मुसा खाने गर्दछ। अधिकांश शिकारी चराहरूले उल्लुको शिकार गर्दैनन्। उल्लु हिन्दू देवी माता लक्ष्मीको वाहन पनि मानिन्छ। एजटेक अथवा मायन सभ्यताका मानिसहरू उल्लुलाई घृणा गर्ने गर्दछन्। उनीहरू ठूला आँखा भएका चराहरू मृत्यु र विनाशको प्रतीक मान्ने गर्दछन्। दक्षिण अफ्रिकामा उल्लु जादु टोना र दुर्भाग्यसँग तुलना गर्ने गर्दछन्। कसैलाई उल्लु भन्ने शब्द प्रयोग गरियो भने सबैभन्दा ठूलो अपमान गरेको मान्ने गर्दछन्। प्राचीन ग्रिसमा उल्लुलाई ज्ञानको देवी एथेनाका प्रतिनिधिको रूपमा पनि मान्ने गरिन्छ। उल्लुद्वारा नै ज्ञानको देवी एथेनाले सत्यको ज्ञान प्राप्त गरेको हो भन्ने भनाइ पनि छ। प्राचीन मेसोपोटामिया मिथकमा मृत्युको देवी लिलिटु उल्लुको रूपमा चित्रित गरिएको पाइन्छ। प्राचीन रोममा उल्लुलाई अशुभ मानिन्थ्यो र मानिसहरू यस चरासँग डराउने पनि गर्दथे। अस्ट्रेलियाको वार्डमेन जनजातिका मानिसहरू गोडेल दि आउलले यो संसार निर्माण गरेको भन्ने विश्वास पनि गर्दछन्। उत्तरपूर्वी जापानका एनु मानिसहरूले ब्राकेन्चान्स फिस उल्लु रातका सम्राट, the empire of night अर्थात् भगवानको रूपमा मान्ने गर्दछन्, जसले गाउँको रक्षा गर्ने गर्दछ भन्ने विश्वास पनि गर्दछन्। केन्याका किकुयु जनजातिका मानिसहरू पनि उल्लु दुर्भाग्य, रोग र मृत्युको प्रतीक हो भन्ने गर्दछन्। यदि उल्लु देखियो भने, तिनीहरूको आवाज सुनियो भने कसैको मृत्यु निश्चित हुन्छ भन्ने विश्वास गर्दछन्। अर्को कुरा, संयुक्त राज्य अमेरिकामा निजी रूपमा उल्लु पाल्नु गैर कानुनी ठान्दछन्। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? तल कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनु भने अवश्य नभुल्नुहोला। मन परे लाइक र आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अनि अर्को भिडियोको जानकारी पाउनका लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा क्लिक गर्नु पनि नभुल्नुहोला। अर्को भिडियोमा पनि यस्तै यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु। हवस् त, धन्यवाद।